सत्तारूढ जनता समाजवादी पार्टी नेपाल विभाजित। नेता अशोक राईको नेतृत्वमा 7 जना सांसद सहित नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश। नेपाल भ्रमणमा रहेकी जापानी विदेश मन्त्री उच्चस्तरीय भेटवार्तामा व्यस्त। राष्ट्रपति पौडेललाई भेटेपछि आजै राति स्वदेश फर्कने। नेपालले चुच्चे नक्सासहितको नोट जारी गर्न लागेको विषयमा भारतको असन्तुष्टि। एकतर्फी निर्णयले भूमिको अवस्था नफेरिने विदेश मन्त्री जयशंकरको टिप्पणी। गाजा युद्ध अन्त्य गर्न हमासको मागलाई स्वीकार नगर्ने इजरायलका प्रधानमन्त्री नेतान्याहुको भनाई। र अन्तर्राष्ट्रिय म्याचमा व्यस्त भएको नेपाली टोली अब टी20 विश्वकपका लागि केन्द्रित। उत्कृष्ट प्रदर्शन गर्नेमा क्रिकेटरहरू आशावादी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
सत्तारूढ जनता समाजवादी पार्टी जसपा नेपाल विभाजित भएको छ। प्रतिनिधि सभामा 12 सिट भएको जसपाबाट 7 जना सांसदले पार्टी परित्याग गर्दै नेता अशोक राईको नेतृत्वमा नयाँ पार्टी दर्ता गर्न निर्वाचन आयोगमा निवेदन दिएका छन्। नयाँ पार्टीको नाम जनता समाजवादी पार्टी जसपा मात्र राखिएको बताइएको छ। नयाँ पार्टीमा सांसदहरू अशोक राई, वीरेन्द्र महतो, प्रदीप यादव, सुशीला श्रेष्ठ, नवलकिशोर शाह सुडी, हसिना खान र रन्जु कुमारी झा आबद्ध भएका छन्। नेता प्रदीप यादवले आयोगमा नयाँ पार्टी दर्ताका लागि निवेदन दिएको बताउनुभयो। पार्टी परित्याग गरेका मध्ये नवलकिशोर शाह सुडी वर्तमान सरकारमा वन तथा वातावरण मन्त्री हुनुहुन्छ। पार्टी अध्यक्ष एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव विदेश भ्रमणमा रहेका बेला पार्टी विभाजित भएको हो। पार्टी विभाजनपछि जसपामा अध्यक्ष यादवसहित 5 जना मात्र सांसद रहने भएका छन्। यादवसँगै दीपक कार्की, प्रकाश अधिकारी, राज किशोर यादव र रेखा यादव हुनुहुन्छ। स्वास्थ्य मन्त्री समेत रहेका जसपाका अध्यक्ष यादव अमेरिका भ्रमण सकेर आजै राति स्वदेश फर्कँदै हुनुहुन्छ। यसैबीच जसपा नेपालका प्रवक्ता मनिष कुमार सुमनले पार्टी विभाजनबारे आधिकारिक जानकारी नभएको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले पार्टी अध्यक्ष नै मुलुक बाहिर रहेकाले आफूहरूलाई पनि आधिकारिक जानकारी नभएको बताउनुभयो।
नेपालको एक दिने भ्रमणमा रहेकी जापानकी विदेश मन्त्री योको कामिकावा उच्चस्तरीय भेटवार्तामा व्यस्त हुनुभएको छ। काठमाडौँमा आएको केही समयपछि बसन्तपुर क्षेत्रको अवलोकन गरेपछि मन्त्री योकोले प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सो अवसरमा नेपाल र जापानको सम्बन्धको बारेमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि विदेश मन्त्री योकोले समकक्षी उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता गर्नुभएको थियो। परराष्ट्र मन्त्रालयमा भएको सो शिष्टाचार भेटमा द्विपक्षीय सम्बन्ध, आपसी हित, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत कुमार राईले जानकारी दिनुभयो। दक्षिण एसिया भ्रमणको दौरान श्रीलंकाबाट आज मध्याह्न 12 बजे विदेश मन्त्री योको प्रतिनिधि मण्डलसहित काठमाडौँ आइपुग्नु भएको थियो। विदेश मन्त्री योकोले राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि आजै शिष्टाचार भेट गर्नुहुनेछ। परराष्ट्र मन्त्री श्रेष्ठले सोल्टी होटलमा विदेश मन्त्री योको सम्मानमा रात्रि भोज आयोजना गर्नुभएको छ। जापानी विदेश मन्त्री योको आजै राति 11:30 बजे स्वदेश प्रस्थान गर्नुहुनेछ।
नेपालले चुच्चे नक्सासहितको नोट जारी गर्न लागेको विषयमा भारतले असन्तुष्टि जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालको एकपक्षीय निर्णयले अवस्था नबदलिने बताउनु भएको हो। ओडिसाको भुवनेश्वरमा आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्री जयशंकरले सीमाको विषयमा स्थापित संयन्त्र हुँदाहुँदै पनि नेपालले एकतर्फी निर्णय गरेको बताउनुभयो। नेपालले नयाँ नक्सासहितको नोट निकाल्न थालेको कुरामा भारतको धारणा के हो भन्ने प्रश्नमा विदेश मन्त्री जयशंकरले भन्नुभयो, नेपालसँग सीमाको मुद्दाबारे स्थापित संयन्त्र मार्फत नै छलफल गर्दै आएका छौँ। त्यही बीचमा एकपक्षीय ढङ्गबाट उनीहरूले निर्णय गरे। एकपक्षीय निर्णयले हामी बीचको अवस्था र भूमिको यथार्थ परिवर्तन हुँदैन। गत वैशाख 20 गते बसेको मन्त्रीपरिषदको बैठकले नयाँ नोटमा नेपालको नयाँ नक्सा समावेश गर्ने निर्णय गरेको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्ला महिनाहरूमा अन्तर्राष्ट्रिय म्याचमा व्यस्त भएको नेपाली पुरुष टोली आसन्न टी20 विश्वकप क्रिकेटका लागि केन्द्रित भएको छ। एक दशकको अवधिमा दोस्रो पटक विश्वकप क्रिकेट खेल्न लागेको नेपालले पछिल्लो पटक वेस्ट इन्डिजको टोलीसँग 5 म्याचको सिरिज खेलेको छ। यी र यस्तै प्रतिस्पर्धाबाट निखारिएको नेपाली टोलीले अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा राम्रो प्रदर्शन गर्नेमा खेलाडीहरू आशावादी देखिएका छन्। नेपाली टोलीका कप्तान रोहित पौडेलले विश्वकपमा समूह चरणमा सफलता पाउँदै सुपर 8मा स्थान बनाउन सकिने बताएका छन्।
आईसीसी टी20 विश्वकप क्रिकेटको नवौं संस्करण आगामी जुन 4 अर्थात् जेठ 22 गतेदेखि अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। हरेक 2 वर्षमा आयोजना गरिने विश्वकपको नवौं संस्करणमा नेपालले पनि खेल्दैछ। टी20 विश्वकप क्रिकेटमा नेपालले दोस्रो पटक खेल्न लागेको हो। यसअघि सन् 2014मा नेपालले पहिलो पटक विश्वकप क्रिकेट खेलेको थियो। 10 वर्ष अगाडि पारस खड्का नेतृत्वको राष्ट्रिय टोलीले टी20 विश्वकप खेल्दा नेपाली टोलीले एउटा नयाँ युगको सुरुवात गरेको ठानिएको थियो। घरेलु भूमिमा गत कार्तिकमा भएको टी20 विश्वकपको एसिया छनौटको फाइनलमा संयुक्त अरब इमिरेट्स युएईलाई 4 विकेटले हराउँदै नेपाल दोस्रो पटक टी20 विश्वकपमा पुगेको थियो। पछिल्लो 4 महिना निरन्तर अभ्यास र तयारीपछि विश्वकपमा नेपाली टोली सहभागी हुँदैछ। आईसीसीले सार्वजनिक गरेको विश्वकपको तालिका अनुसार नेपाल समूह डीमा परेको छ। नेपाल रहेको समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बंगलादेश र नेदरल्यान्ड्स छन्। अन्य समूहमा दुई दुई टेस्ट टोली अटाउँदा समूह डीमा भने 3वटा टेस्ट टोली दक्षिण अफ्रिका, बंगलादेश र श्रीलङ्का छन्। गत माघमा क्यानाडासँग 3 खेलको एक दिवसीय सिरिजदेखि अहिले वेस्ट इन्डिज ए टिमसँग 5 खेलको टी20 सिरिजसम्मको अभ्यासबाट नेपाली टोलीले विश्वकप पूर्व आफ्नो प्रदर्शनलाई निखारेको छ। यो बीचमा नेपालले नेदरल्यान्ड्स र नामिबियासँग त्रिकोणात्मक सिरिजका 5 खेल, आयरल्यान्ड एसँग 2 खेल, भारतमा फ्रेन्डसिप कपमा 5 खेल, हङकङ त्रिकोणात्मक सिरिजमा 4 खेल, एसीसी प्रिमियर कपमा 6 खेल र वेस्ट इन्डिज एसँग 5 गरी कुल 27 टी20 खेल खेलेको छ। कुनै पनि टोलीलाई खेलाडीको क्षमता हेर्न यो पर्याप्त खेल हो। यो अवधिमा नेपालले राम्रो तयारी गरेको भन्दै विश्वकपका लागि पर्याप्त भएको तर्क गर्छन् नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवाल।
पहिलेको हेर्दाखेरि त हाम्रो यति तयारी कहिले पनि हुँदैन थियो। अहिले एटलिस्ट कन्टिन्युसली चाहिँ टिमले म्याचेसहरू खेलिरहेछन्। अब स्ट्रङ अपोनेन्टलाई पनि खेल्न पायो। वेस्ट इन्डिज को 3-4 जना प्लेयर त वेस्ट इन्डिज टिममै परेका छन् अहिले यहाँ आएका प्लेयर मध्ये। राम्रो प्रिपरेसन हो। अहिले फेरि उता युएस र वेस्ट इन्डिजमा पनि प्रिपरेसन छ। मलाई लाग्छ अलि जरुरीभन्दा बढी पनि भयो कि जस्तो पनि फिल भइरहेको छ, किनभने थाक्छन् कि केटाहरू। अब एकदमै धेरै म्याच खेल्या खेलै खेल्या खेलै टुर पनि अलि लामो छ।
नेपालले अमेरिकामा जुन 4मा डालासमा नेदरल्यान्डसँग र जुन 11मा फ्लोरिडामा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा हुने खेलमा नेपालले जुन 14मा बंगलादेश र जुन 16मा दक्षिण अफ्रिकासँग समूह चरणको खेल खेल्नेछ। नेपालले समूह चरणमा पहिलो पटक 3वटा टेस्ट टोलीसँग प्रतिस्पर्धा गर्दैछ। विश्व वरीयतामा निकै अगाडि रहेका टोलीलाई प्रतिद्वन्दीका रूपमा भेटे पनि नेपाल उत्कृष्ट प्रदर्शन गर्ने योजनामा छ। आफ्ना प्रतिद्वन्दीबारे राम्रै जानकारी भएको भन्दै नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित पौडेल कुनै पनि टिमलाई टक्कर दिन आफूहरू सक्षम रहेको दावी गर्छन्। उनी भन्छन्,
लिग चारवटा गेम छ होइन, फर्स्ट गेम नै जितले स्टार्ट गर्यो भने I think त्यो क्यारी गर्छ त्यो momentum throughout the league. So त्यही गोल हो हाम्रो होइन, अनि त्यसमा एकदमै सबैजना लागिसकेका छौँ होइन। अब साउथ अफ्रिकालाई हामी हेरिरहेको हुन्छौँ होइन, जहिले पनि अब धेरै प्लेयर आइपिएल पनि खेलिरहेको छ र बङ्गलादेशको प्लेयरलाई पनि हामी सबै कुरा क्लियर छ, श्रीलङ्काको पनि सेम। इन T20 मलाई के फिल हुन्छ कि दुईजनाको राम्रो डे भयो भने चेन्ज हुनसक्छ। हामीलाई थाहा छ कि साउथ अफ्रिका राम्रो टिम हो भनेर र श्रीलङ्का राम्रो टिम हो। सो एज अ युनिट हामी सबैजनाले स्टेप अप गर्नुपर्छ जस्तो लाग्छ मलाई, र हामी सबैजनाले स्टेप अप गऱ्यो भने हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ जस्तो फिल हुन्छ मलाई।
यसअघि अन्तर्राष्ट्रिय खेलको अनुभव नेपाली टोलीको सबैभन्दा कमजोर पक्ष थियो, तर यसपटक भने नेपालले अनुभवी खेलाडी टोलीसँग पर्याप्त अभ्यास गरेका छन्। विश्वकपमा छनौट भएदेखि नै आफूहरू निकै आशावादी रहेको कप्तान पौडेलको भनाइ छ। सुपर 8मा पुग्न आफूहरू सक्षम रहेको पौडेलको दावी छ।
जुन हिसाबको क्यालिबर छ सबैजनाभित्र, 15 जनाभित्र, I think हामी एकदमै केपेबल छौँ सुपर एटमा पुग्न र त्यो बिलिभ टिमभित्रै छ होइन। वर्ल्ड कप क्वालिफाई भएपछि त्यहाँदेखि नै त्यो बिलिभ थियो होइन, अहिले पनि छ। एज अ टिम चाहिँ हामी स्टेप अप गर्नु एकदम जरुरी छ र सबैजना सँगै आयो भने पर्फर्मेन्स स्टेट अफ माइन्डमा I think हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ।
ओमानमा हालै सम्पन्न एसीसी प्रिमियर कपमा नेपाल उपाधि दावेदार थियो, तर सेमिफाइनलमा युएईसँग 6 विकेटको हारले एसिया कपमा भारत र पाकिस्तानसँग खेल्ने सपना भने अधुरै रह्यो। त्यसपछि तेस्रो स्थानको लागि भएको खेलमा पनि हङकङसँग पराजित हुन पुग्यो। एसीसी प्रिमियर कपमा देखिएको खराब ब्याटिङ विश्वकप अघि नेपाललाई ठूलो चिन्ताको विषय बनेको थियो, तर घरेलु मैदानमा बलियो मानिएको वेस्ट इन्डिज ए विरुद्धको सिरिजबाट नेपालले राम्रो पुनरागमन र आशा देखाएको छ। पछिल्लो समय नेपालको तयारी र खेलाडीको लगावका कारण राम्रो खेल प्रदर्शन गर्नेमा आशावादी छन् पूर्व कप्तान अग्रवाल।
T20 फर्मेटमा चाहिँ नि कुनै पनि टिम अनबिटेबल हुँदैन, यो हामीले हेरि पनि सकेका छौँ। सच अ सर्ट फर्मेट छ, त्यो पर्टिकुलर डेमा कुनै टिमले राम्रो खेल्यो भने सक्छ। सो स्किल वाइज हामी चाहिँ नि लगभग लगभग बराबर बराबरतिर छौँ सबै टिममा। केही अलिकति टेस्ट नेसनका टिमहरू हामीभन्दा अलिकति माथि छन् होइन, त्यो पनि more in terms of match exposure, उनीहरूको एक्सपिरियन्सले होइन, उनीहरूले जुन लेभलमा खेलिरहेको हुन्छन्, प्रोफेसनलिजममा खेलिरहेको हुन्छ, त्यो कारणले उनीहरू माथि हो। स्किल सेट वाइज हामी ठिकै छौँ, हामीले एसिया कपमा पनि हेऱ्यौँ, हाम्रो स्किल खराब छैन। त्यस कारण सहभागिता हुन्छ जस्तो मलाई लाग्दैन। T20 फर्मेटमा कसैले पनि कसैलाई हराउन सक्छ।
Twenty twenty cricket खेल्न सुरु गरेको 7 वर्षपछि सन् 2014मा पहिलो पटक विश्वकप खेलेको नेपालले त्यसको 10 वर्षपछि फेरि Twenty20 विश्वकप क्रिकेट खेल्न लागेको हो। त्यसैले 3वटा टेस्ट टोली र एसोसिएटको शीर्ष टोली विरुद्ध विश्वकपमा नेपाली टोलीको प्रदर्शन भने प्रतीक्षाकै विषय बनेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। ललितपुरको ग्वारको क्षेत्रको एक कारखानामा आगलागी हुँदा 5 जना घाइते भएका छन्। आज बिहान 9 बजेतिर इन्जिन तेलको कारखानामा आगलागी हुँदा एकै परिवारका 5 जना घाइते भएका हुन्। घाइतेहरूको किस्ट अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये 8 वर्षीय अलिसा गिरी र 4 वर्षीय प्रिया गिरीको अवस्था गम्भीर रहेको अस्पताल प्रशासनले जनाएको छ। दुवैजनालाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। त्यस्तै 32 वर्षीय रूपा गिरी, 35 वर्षीय सञ्जय गिरी र 15 वर्षीय मेते गिरीलाई प्रारम्भिक उपचार गरी आइसियुमा राखिएको छ।
विद्यार्थी भर्ना शीर्षकमा वर्षैपछि संस्थागत विद्यालयले शुल्क लिए पनि स्थानीय तहले कडाई गर्न सकेको छैन। कतिपय संस्थागत विद्यालयले वर्षैपछि भर्ना शीर्षकमा शुल्क लिए पनि स्थानीय तह भने मूकदर्शक बनेर बसेका छन्। विद्यालयले वर्षैपछि भर्ना शुल्क लिने गरेको गुनासो बढेसँगै काठमाडौँ महानगरपालिकाले भने शुल्क लिने संस्थागत विद्यालयलाई कारवाही गर्ने बताएको छ। काठमाडौँ महानगरपालिकाका शिक्षा विभाग प्रमुख गोविन्द पौडेलले विद्यालयहरूलाई पत्रचार गरिसकेकाले केही दिन हेर र पर्खको अवस्थामा रहेको बताउनुभयो। शुल्क फिर्ता नगरे प्रचलित कानून अनुसार अघि बढ्ने उहाँको भनाइ छ। काठमाडौँ महानगरमा रहेका 500 बढी संस्थागत विद्यालय मध्ये अधिकांशले वर्षैपछि भर्ना शुल्क लिने गरेका छन्। यस्तै एनुअल फीको शीर्षकमा समेत संस्थागत विद्यालयले अभिभावकसँग चर्को शुल्क असुल्दै आएका छन्। यस्तै ललितपुरमा सञ्चालित अधिकांश विद्यालयले पनि वर्षैपछि विद्यार्थी भर्ना शुल्क उठाए पनि ललितपुर महानगरले कारवाही गर्न सकेको छैन। यसैबीच शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दीपक शर्माले विद्यालय शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएकाले नियमन गर्ने जिम्मेवारी पनि उसैको भएको बताउनुभयो। यद्यपि वर्षैपछि भर्ना शुल्कका रूपमा कुनै पनि विद्यालयले शुल्क असुल्न नपाउने उहाँको भनाइ थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकको स्वास्थ्यप्रति सरकार संवेदनशील रहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएर काम गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले नागरिकको मौलिक हक कार्यान्वयनमा आफ्नो नेतृत्वको सरकारले विशेष ध्यान दिएको समेत बताउनुभयो। गरिब, असहाय, विपन्न नागरिकलाई उपचारको पहुँचमा ल्याउन सरकारी स्वास्थ्य संस्थामा 2800 निशुल्क शय्याको व्यवस्था गरिएको समेत उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
वर्तमान सरकार नागरिकको स्वास्थ्यको हकप्रति संवेदनशील छ। मेरो नेतृत्वमा गठन भएको सरकारले स्वास्थ्य सेवामा सामाजिक सुरक्षा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शैय्या निशुल्क उपलब्ध गराइएको छ। सामुदायिक र निजी अस्पतालका कुल शैय्याको 10% विपन्न, असहाय र बेवारिसी बिरामीको निशुल्क उपचारका लागि कार्यान्वयनमा ल्याउन पनि पहल गरिएको छ।
संविधानमा स्वास्थ्य, शिक्षा र रोजगारीलाई नागरिकको मौलिक हकका रूपमा व्यवस्था गरिए पनि सोही अनुसार कार्यान्वयन गर्न नसक्दा उपलब्धि प्राप्त गर्न नसकिएको प्रधानमन्त्री दाहालले बताउनुभयो।
प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने र स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुने व्यवस्था गरिएको छ। जसरी संविधानमा स्वास्थ्यलाई शिक्षा र रोजगारी प्राप्त गर्ने कुरालाई पनि मौलिक अधिकार भनेर प्रष्ट व्यवस्था गरेको छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति आवश्यक कानुन, संरचना र अन्य साधन स्रोत जुटाउने कुरामा भने हामी अझै सफल भएका छैनौँ।
प्रधानमन्त्री दाहालले सरकार आगामी वर्षको नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधान गर्ने विषयलाई प्राथमिकता दिइने बताउनुभयो।
सर्वोच्चको आदेशमा टेकेर गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीलाई विश्वासको मत पाएको घोषणा गरिएको छ। आज बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मतको पक्षमा 30 र विपक्षमा 27 मत तथा 2 मत तटस्थमा रहेको सभामुख कृष्ण प्रसाद धितालले घोषणा गर्नुभएको हो। संविधान विपरीत सभामुखले मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गरिएको भन्दै कंग्रेस सांसदहरूले भने नाराबाजी गर्दै बेल घेराउ गरेका छन्। मुख्यमन्त्री अधिकारीलाई एमालेको 22, माओवादीको 7 र स्वतन्त्र सांसदको 1 मत रहेको छ। यस्तै विपक्षमा कंग्रेसको 27 मत रहेको हो भने राप्रपा तटस्थ बसेको थियो। मतदानमा 59 सांसद सहभागी थिए।
काठमाडौँ महानगरपालिकाले आवेदन फारम भर्ने सबैजनालाई तालिम दिने तयारी गरेको छ। महानगरपालिका सामाजिक विकास विभागकी निमित्त प्रमुख विमला कोइरालाले यही वैशाख 19 गतेभित्र फारम भर्ने आवेदकलाई सिप मेलामा सहभागी गराइने बताउनुभयो। उनीहरूलाई वैशाख 28 गते शुक्रबारभित्र तालिमको तालिका उपलब्ध गराइने योजना रहेको उहाँको भनाइ छ। वैशाख 20 गतेपछि फारम भर्नेहरूको हकमा विभिन्न क्याम्पस र सामुदायिक विद्यालयसँगको सहकार्यमा विभिन्न चरणमा तालिम उपलब्ध गराइने प्रमुख कोइरालाले जानकारी दिनुभयो। मेलामा सहभागी हुनका लागि अनलाइनको माध्यमबाट करिब 5000 जनाले फारम भरेका छन्। विभिन्न वडाहरूबाट करिब 3200 र टुँडीखेलमा पुगेर प्रत्यक्ष रूपमा फारम भर्नेको संख्या 10,000 बढी रहेको महानगरले जनाएको छ। फारम भरेका मध्येबाट 2081 जनालाई तत्काल तालिम दिने र अन्यलाई आवश्यकताका आधारमा आगामी 3 वर्षसम्ममा तालिम दिइने उहाँले बताउनुभयो। महानगरपालिकाको गौरवको आयोजना अन्तर्गत रोजगारी र आयमा वृद्धि काठमाडौँको समृद्धि अन्तर्गत सिप मेला सुरु गरिएको हो। 18 वर्षदेखि 58 वर्षसम्मका व्यक्ति तालिममा सहभागी हुन पाउनेछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। दैलेखमा पेट्रोलियम पदार्थ खोजीका लागि ड्रिलिङ कार्य सुरु भएको छ। खानी तथा भूगर्भ विभागले अध्ययन सुरु गरेको 41 वर्षपछि पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ सुरु भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले ड्रिलिङ कार्यको आज उद्घाटन गर्नुभएको हो। उहाँले 6 महिनाभित्र नतिजा दिने गरी काम गर्न समेत निर्देशन दिनुभएको छ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम अन्वेषणको काम भइरहेको हो। 20,020 वर्ग किलोमिटर क्षेत्रमा गरेको सर्वेका अनुसार आधारमा ड्रिलिङ गरिने खानी तथा भूगर्भ विभागका अन्वेषण परियोजना प्रमुख दिनेश नापितले बताउनुभयो। 2040 सालमा सम्भाव्यता अध्ययन सुरु गरेको विभागले 2072 सालदेखि उत्खननको तयारीलाई तीव्रता दिएको थियो। सन् 2017मा तत्कालीन चिनिया उपप्रधानमन्त्री वाङ याङ नेपाल आउँदा पेट्रोलियम तथा ग्यास अन्वेषणको सम्भाव्यता अध्ययन गर्न दुई मुलुकबीच सम्झौता भएको थियो।
मध्य प्रदेशमा चालु आर्थिक वर्षको 10 महिनामा झन्डै 16% मात्र बजेट खर्च भएको छ। मन्त्रालयहरूमा सचिव र कर्मचारी समेत पर्याप्त नहुँदा प्रदेश सरकारको बजेट खर्च प्रभावित बनेको हो। वैशाख 21 गतेसम्म मध्य प्रदेशमा कुल बजेटको 15.96% मात्र खर्च भएको पाइएको छ। चालुतर्फ 18 अर्ब 54 करोड 58 हजार रुपियाँ बजेटमध्ये 3 अर्ब 79 करोड 71 लाख रुपियाँ अर्थात् 21.55% मात्र खर्च भएको छ। पुँजीगत तर्फको 25 अर्ब 57 करोड 45 लाख 74 हजार मध्ये 3 अर्ब 4 करोड 46 लाख 14,705 रुपियाँ अर्थात् 11.90% गरी कुल 15.96% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालय मध्य प्रदेशका लेखा अधिकृत मनोज कुमार झाले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा युद्ध अन्त्य गर्न हमासको मागलाई इजरायलले स्वीकार नगर्ने बताउनु भएको छ। इजिप्टमा भएको वार्तामा हमासले बन्धक बनाएकाहरूलाई रिहाईको बदलामा इजरायलको गाजा आक्रमणमा विराम दिन हमासले माग गरेपछि प्रधानमन्त्री नेतान्याहुको भनाई सार्वजनिक भएको हो। नेतान्याहुले प्रस्तावित सम्झौतालाई हमासलाई गाजाको नियन्त्रणमा राख्ने र इजरायलका लागि खतरा हुने उल्लेख भएको छ। कायरो वार्तामा बन्धकहरूलाई रिहा गर्दा 40 दिनका लागि युद्धविराम र इजरायली जेलमा रहेका प्यालेस्टाइनी कैदीहरूको रिहाई समावेश रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गाजाबाट इजरायली फिर्ता हुने र युद्धको पूर्ण अन्त्य समावेश गर्नुपर्ने इजरायली पक्षको माग छ। पछिल्लो समय टर्कीले गाजा आक्रमणको विषयलाई लिएर इजरायलसँगको व्यापारमा रोक लगाएको छ।
अब खेल प्रसङ्ग। रियल माड्रिडले 36औं पटक स्पेनिस लालिगा फुटबलको उपाधि जितेको छ। गैराती बार्सिलोना जिरोनासँग 4-2 गोल अन्तरले पराजित भएपछि रियलले 4 म्याच अगाडि नै जारी सिजनको उपाधि जितेको हो। 34 खेलबाट 87 अङ्क जोडेको रियलले पहिलो स्थानमा रहँदा दोस्रो स्थानको जिरोनासँग 13 अङ्कको भिन्नता छ। यो अवस्थामा जिरोनाले बाँकी 4 म्याच जिते पनि पछाडि पर्ने अवस्था नभएकाले रियलले सहजै उपाधि जितेको हो। रियलले कीर्तिमानी 36औं पटक लालिगा जितेपछि उसका समर्थकहरूले रियल उसका समर्थकहरूले मड्रिड सहरमा विजय उत्सव मनाएका छन्। त्यसअघि रियलले गैराती कार्डिजलाई 3-0 गोल अन्तरले पराजित गरेको थियो।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।